यो चाहिँ रहेछ है पड्की चाहिँ पक्का।
यो त यतिकै काँचै खाँदा नि हुन्छ। धुइधाइ गर।
यो बाटो
I his word is my very important. I
अङ्ग्रेजी।
त्यो पानी मिसाउँ न।
पङ्खा छैन यसो अब नेचुरल नेक्स्ट टाइम हजुरहरूलाई म
नेचुरल पङ्खा होइन, पसिना। ओके, हामी होइन आज हामी थोरै जङ्गल सफारीमा छौँ। जङ्गलको यात्रा हुँदैछ हाम्रो। अनि अब बबाल बबाल हाम्रो अब के भन्ने, अब निङ्रो अनि त्यसलाई के भन्छ अब अरू च्याउ स्याउ सबै खोजी हुन्छ कार्यक्रम। जङ्गल आयो भने पसिसकेका छौँ। अब अरू भरे टिप्दै टिप्दै गरेको कार्यक्रमको भिडियोहरू हुनेछ। स्टे ट्युन है त गाइज। दिनको ठ्याक्कै 1 बजेर 20 मिनट भयो होइन। हामी दो बाटोमा आइपुग्यौँ, कता जाने भनेर यहाँ बाटो बिर्सेर केटाहरू यहाँ हल्का निङ्रो टिप्नु थालिसकेछ होइन। हाम्रो यस्तै छ आज शनिबारको दिन। तातो घाममा आमामा घाम बढ लागेर उफ तातो घाम लागिरहेछ। जङ्गलको यात्रा हाम्रो, जङ्गलको सफर सफारी जे भने नि हुन्छ। हामीले भालुले एट्याक गरिहाल्यो भने हामीले बचाउ गर्ने कार्यक्रम योबाट हुन्छ। कम्मरमा भिरेकोले ज्यान त बचाउनु पऱ्यो है। हाम्रो निङ्रो एक झोला भइसकेछ। बा सुरुवात भर्खर स्टार्ट हुँदैछ।
भर्खर स्टार्ट हुँदैछ, अब कति हुन्छ
हाम्रो एक झोला हुन आँटिसक्यो है। एक झोला भएर आम्मा दाइले पनि दाइ फेरि के छ गर्मी।
मलाई पुरा उयो छ क्या, गर्मी छ, गर्मीले क्या।
अनि यहाँ हेर्नु न
I his word is my very important. I
अङ्ग्रेजीमा अङ्ग्रेजीमा
त्यो पानी मिसाउँ न त्यहाँ हो।
ल ल होइन पछि यहाँ अब गर्मी छ, के गर्ने अब यहाँ पङ्खा छैन यसो अब नेचुरल नेक्स्ट टाइम हजुरहरूलाई म पङ्खै देखाएर।
फेरि फेरि ल ल अफ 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 भन्नु न, अफ भन्नु। नेचुरल पङ्खा होइन। पसिना पसिना हेर्नु न पसिना बा बबाल छ। किरा होला नि दाइ, यो के हो? खुम्ले किरा हो यो? काला हो कि? बा के किरा हो? यस्तो यस्तो देख्न पाइन्छ जङ्गलमा आएपछि। हाम्रो यात्रा जारी छ, हामी अघि बढ्दैछौँ। जङ्गल सफर सफारी, जङ्गल सफारी हुँदैछ। हाम्रो चार भाइको यात्रा हो। पछाडि हाम्रो केटाहरू छ। बवाल हुँदैछ।
अस्ति यताबाट निकालेको सामान थाहा छ? यतैबाट निकालेको हामीले होइन?
हो यस्तै छ जङ्गलको गीत सङ्गीत यस्तै हो, सुसेलेको भाकाहरू। आज शनिबारको दिन हाम्रो सानो पसिना निकाल्ने कार्यक्रम हो आज। खास भन्दाखेरि टक्क पसिनाहरू निकाल्ने, छप्प भिजिरहेको छु म पसिनाले।
माथि
ल है।
हप्तामा एक दिन भए पनि जङ्गल सफर गरेर यसो पसिना ससिना निकाल्ने, यसो घुमफिर पनि हुन्छ आफ्नो
यो पुरा बसिरहेको
आफ्नो गाउँठाउँ जङ्गलको। यसो ढेँडे सेरोहरू पनि छैन अहिले गर्मीले गर्दाखेरि, माथि माथि बसेको होला। ढेँडेहरू देख्यो भने अहिले देखाउँछौँ हामी।
भर्खरको कहिलेको?
पसिनाले अनुहार सप्प भिजिरहेछ। ओके, हामी अघि बढ्दैछौँ। अझै हाम्रो अघि बढ्ने क्रम जारी नै छ। केटाहरू चाहिँ निङ्रो टिप्दैछन्। हाम्रो दाइ दिकल भाइ, हाम्रो हिरो केटा सोनम हिरो। हल्का यो तल तल अलिक डढेलो लागेर पनि यो कालो कालो पनि भएको रहेछ। भर्खर पालुवाहरू पलाउँदो रहेछ। निङ्रोको हन्टिङ हुँदैछ। हजुरहरूलाई को कोलाई मनपर्छ कमेन्टमा गरिदिनु होला, हामी घर घरमा ल्याइदिन्छौँ फ्रीमै।
ओके, हामी एक घन्टा हिँडेर होइन हल्का आराम गरिरहेछौँ।
एक घन्टा भयो आएको।
एक घन्टा भइसकेको छ नि त, 2 बज्न आँटिसक्यो नि। अनि हल्का हेर्ने पसिना, जङ्गल पछाडि देख्न सक्नुहुन्छ, जङ्गलै जङ्गल छ, जङ्गलको बिचमा पुरै हाम्रो केटाहरू पनि आराम गरिरहेछ। त्यहाँ दाइ हाम्रो भाइ दाइ डिएसपी दाइ, अनि यता हाम्रो सनम लिम्बू हिरो केटा।
ए गर्मीले यहाँ उयो
गर्मीले गाह्रो छ है दाइ होइन, तर यत्तिकै हो नि त, यही हो नि त।
छ्याक भइसक्यो गर्मीले।
यसो कहिलेकाहीँ अब कति होइन धेरै घुम्नु होइन, खाएको डुलेको मात्रै, कहिलेकाहीँ यसो जङ्गल सफर गरेको पनि त होइन त दाइ, के कसो?
भोक लागेपछि यो भाँडा यसो चाउचाउ हो नि,
कहिलेकाहीँ जङ्गल यसो सफर गरेको पनि
यसो रेस्ट टाइममा।
डुल्नुपर्छ जङ्गलहरू पनि आफ्नो होइन, पसिना पनि यसो झार्नुपर्छ एकदम, रोगब्याध पनि केही लाग्दैन, हाइजिन पनि हुन्छ। पसिनाले छ्याप्पै हेर्नु नि भिजिसकेछ सबै पानी, पसिना पसिना। हाम्रो निङ्रो यति भइसकेको चाहिँ लगभग एक झोला हुन आँटिसक्यो होइन। अब यो झोलामा हालेर टक्क घरमा भुटन हुन्छ भरे। दाइले के बनाउँदै हुनुहुन्छ यहाँ? ल के फिटेको दाइ त्यस्तो यार?
यो चाउचाउ
ल हाम्रो खाजा रेडी हुँदैछ होइन, हाम्रो दाइले खाजा घोल्दै हुनुहुन्छ। दाइ के के घोलेर के घोल्नुभयो?
कहाँडा अनि
दुईवटा करेन्ट, एउटा चाँदनी, अनि त्यसपछि तपाईँको भन्दाखेरि यो आधी किलो चिउरा होइन।
चाँदनी।
अब दुःख सुख यस्तै छ जङ्गलमा होइन।
यो हो नि त जङ्गलको स्पेसल यो हो त। अब कहाँ अब सेकुवा र ऊ खाए जस्तो हो त अब होइन, बाहिर के अरे हाइवेमा सेकुवा र ऊ खाएर बसे जस्तो होइन नि त।
अब अब यो गलेको बेला यो जति नमिठो भए पनि अब भोक लागेको बेला मिठो नै हुँदो रहेछ।
खाजा हाम्रो खाजा रेडी हुँदैछ। करेन्ट चाउचाउ चिप्स सिप्स हालेर ल
ल ल ल,
हाम्रो खाजा यही हो। अब सेकुवा दही तैँले खानु भएन, पानी र
अब यो स्प्राइट चिसो अब अलिक हल्का तातो भइसकेको छ होइन, किनकि अघि फ्रिजदेखि ल्याएको।
स्प्राइट चिसो तातो भइसकेको छ।
अहिले अब टाइम पनि हामी आएको 1 घन्टा भइसक्यो होइन, त्यही भएर।
स्प्राइटै खाजा हुन्छ हाम्रो, चिउरा चाउचाउ र चिउरा है। जङ्गलको यस्तै हाम्रो जे छ हामी त्यही देखाउने हो क्या, जे छ त्यही देखाउने हो।
तर
अब त्यो होइन राम्रो राम्रो देखाएर राम्रो हुने भन्ने कुरा होइन, हामी जे खान्छौँ त्यही देखाउँछौँ।
हजुरहरूलाई मैले यो आइस न हाल्नु न।
त्यही त हो जङ्गलको खाजा भनेको है।
यस्तै हो नेपालीको खाजा जङ्गलमा भन्दै, जङ्गलमा जङ्गलभित्र बाहिर भएको अब अर्कै हुन्थ्यो होइन, शीतलहरू हुन्थ्यो।
गाउँघर जङ्गलमा जङ्गलको सफर गर्दाखेरि सितनहरू हुन्थ्यो, सेकुवाहरू,
अब यस्तै नै छ खाजा पानी।
खाजा पनि।
ल है दाइ, हान्दै गरौँ है।
हाम्रो गाउँ जङ्गलको चेयर्स खोइ हामी पनि हान्नु नि त अलिअलि।
हाम्रो केरिका भाइलाई चाहिँ युट्युबमा एउटा मान्छेले हेर्छ पनि कमेन्ट लाइक त गर्नु, 1 भ्युज पुऱ्याइदिनुहोस् न यार गाइजहरू,
वान के
1K views पुऱ्याइदिनुहोस् न।
हाम्रो खाजा।
अनि पो अरू त्यो युट्युब चलेकोलाई मात्रै होइन, नचलेको पनि हामीले कमेन्ट लाइक बढाइदिनु हो क्या भ्युज।
बवाल हुन्छ
बढाउनु।
खाजा, जङ्गल सफरको खाजा।
अहिले मध्याह्नको 2 बजेको हाम्रो खाजा हो।
खानु चाहिँ हाम्रो घन्टा पछि हुन्छ क्या फेरि,
अब एकछिनमा पनि फेरि हुन्छ।
1 बजी 2 बजीसम्म हिँडेको, ठ्याक्क 2 बजी खाजा खानु थालिहाल्यो। खाजा खाने फेरि हिँड्ने, फेरि 1 घन्टा खाने फेरि हिँड्ने।
यता खेल्नु, यता खेल्दैन, फोनै लाग्दैन।
हामीले करेन्ट खाँदैछौँ होइन,
फोन त छ नि, फोनबाट के गर्नु, फोनै लाग्दैन त।
यहाँनिर कमिलाले पनि करेन्ट खाँदैछ। फोकस चिउरा लाँदैछ यसले। हामीलाई यस्तो भोक लागेको छ यिनीहरूलाई पनि, कस्तो मजाले चिउरा बोकेर लग्यो क्या यिनीहरूले। हामीले खाएको चिउरा लाँदैछ जङ्गलमा। लगो लगो आमामा कस्तो छिटो बोकेको क्या।
दबाई गर्दा सबैले मिलेर गरेको आफू।
हाम्रो खाजा खुवाइ भएसँगै होइन हामी फेरि हाम्रो यात्रा फेरि सुरु भइसकेको छ।
लगतै।
हाम्रो केटाहरू छ त्यहाँ, एकजना हाम्रो ब्रो पनि थपिनु भएको छ। 4जना थियो हाम्रो केटाहरू, एकजना थपिएका छन्। हाम्रो यात्रा जारी छ, हामी अघि बढ्यौँ है त। फेरि झोलाभरि टन्न खाजा, टन्न पानी, बोतल पनि त्यहाँ टुप्पो निक्लिरहेछ।
खाजा पानीको व्यवस्था पुरै गरेर हामी व्यवस्थित गरेर पुरै व्यवस्था गरेर व्यवस्थित गरेर टन्नै हिँडिरहेको छौँ हामी। हिँडेको छ, हिँडेको छ। हाम्रो गन्तव्य त हाम्रो निश्चितै छैन। हामी हिँड्दा हिँड्दै डुल्दा डुल्दै रात पनि पर्न सक्छ, यतै पनि बास हुनसक्छ है। ल हामीले होइन पड्के च्याउ पनि भेटिसक्यौँ होइन, हाम्रो 15-20 वर्ष पछाडिको जङ्गल छिरेको होइन।
हो क्या, हो त टिप्ता।
कहाँ यस्तो हुन्छ हौ?
यहाँ हेर्न, यी हेर्न, यही हो क्या,
यही हो पड्के चाहिँ यस्तै हुन्छ हौ, मलाई थाहा छ खाएको। यही हो, यही हो पक्कै। म तपाईँहरूलाई पनि देखाउँछु ल।
हो भन्छ,
यसो फोस्के छ त नि।
होइन भित्र दाना छ, यही पड्के च्याउ भर्खर फल्दो रहेछ क्या।
यही हो क्या, मालै यही हो। आमा मसिनो रहेछ, हुँदैछ।
पड्केछ यो, पड्केछ यो, यो यस्तो हुन्छ पड्केछ।
माल भनेको यो हो, यो चाहिँ हो क्या।
यो भित्र गुदी हुन्छ नि, यो प्रोटिन अब्बर, यो खायो भने प्रोटिन पाउँछ यार, म इनर्जी।
हातमा यहाँनिर दाइले गर्नुहुन्छ क्या।
पड्केछ
कलिलो भनेको सेतो हुन्छ।
आमा ल्याउँथ्यो अरे।
यो हो पड्के।
यो चाहिँ रहेछ है पड्के चाहिँ पक्का पड्केछ चाहिँ।
यो त यतिकै काँचै खाँदा नि हुन्छ, धुइधाइ गरेर माथि पनि हुन्छ।
यो बाटो मुनि हुन्छ कि माथि माथि हुन्छ? यो माथि पनि हुन्छ होइन।
यो जिब्री साग हो,
जिब्रो साग देखाएको त
यही हो।
आमा बर है।
यसलाई चाहिँ फाल्नुपर्छ खाँदाखेरि।
यो जङ्गली साग हो, माथिको चाहिँ फाल्नु पऱ्यो, त खानु भएन, त्यो फाल्नु पऱ्यो।
यो चाहिँ फाल्नुपर्छ।
यस्तै हन्टिङमा हाम्रो यस्तै हुन्छ पड्के चाहिँ।
यही हो पड्के च्याउ भनेको।
हजुर
होइन, बिग्रेको होइन,
होइन, यो कालो यस्तै हुन्छ अरे।
यो छिपेपछि यस्तो हुन्छ क्या, कालो हुन्छ।
यो त
गनाउँछन् होला मिठो।
सुँग्नु नि कस्तो दामी स्वाद आउँछ,
जङ्गल पुरै ल प्रोटिन यसबाट प्रोटिन ओभर हुन्छ।
खाँदा हुन्छ क्या।
यो यसरी खाने हो यहाँ।
मजाले सफा सफा गर्ने अनि खाने क्या।
खाइदियो त
होइन, यो बाहिरको खाँदा नि हुन्छ।
ग्राममा साथी खाँदैन।
पुरा कुडुङ कुडुङ बाख्रा कान खाए जस्तो।
हामीले पड्के टन्नै भेटिसकेको छौँ होइन। यस्तै छ जङ्गलको हाम्रो यही हो
अर्ग्यानिक
अर्ग्यानिक के भन्छ त्यसलाई, च्याउ, पड्के च्याउ, पड्के च्याउ, डल्ले च्याउ, जिब्री साग, जिएस निङ्रो, हामी यही खाने।
पड्के च्याउ, जिब्री साग, निङ्ग्रो।
पड्के च्याउ, पड्के च्याउ मैले तपाईँलाई देखाइहालेँ होइन, त्यस्तै हुन्छ होइन। त्यो चाहिँ बाइचान्स अब किन्नु पनि पाइएन, आफै ल्याएर दुःख गरेर टिप्ने, आफै खाने, जङ्गलको अर्ग्यानिक पड्के च्याउ होइन। अब कसैले टिपेर बेच्ने कुरो पनि हुँदैन, बहुत दुःख गर्नुपर्ने रहेछ। आमामामा खोज्दा खोज्दा अब यत्रो ठुलो जङ्गलमा कहाँ पाउनु अब त्यो होइन, भेट्ने कुरै भएन। अलिअलि त्यस्तो दुई चार दाना भेट्ने, खाने, टिप्ने, बेच्ने कुरै भएन। बेचिहाल्यो भने पनि अब 1500 2000 रुपियाँ गोटा कसले किन्ने, गोटा भन्दा पनि केजी होइन, कसले किन्ने र। अब जसले दुःख गर्छ, हामी जस्तो मेहनत गर्छ बिहानदेखि बेलुकासम्म, उसले भेट्छ, अनि भेटेको टिपेको खाने। डल्ले च्याउ, पड्के च्याउ बवाल हुन्छ है। हाम्रो डल्ले च्याउको हन्टिङ ऊ त्यसरी घोप्टो परेर यसरी दुःख गर्नुपर्छ। अनि सानो हो, बाफ रे बाफ, ऊ सर झन् भुइँमै खोजेको खोदलेको खोदले थाकेर घुँडा धसेर खन्दैछ केटाहरूले। डल्ले च्याउको हन्टिङ हुँदैछ यहाँनिर। त्यो होइन होला माथि माथि फलेको, सेम त्यस्तै त्यस्तै हुँदैछ है। यो होइन, यो होइन, झन्डै झन्डै यस्तै हुन्छ। यो चाहिँ होइन है, फेरि त्यो कालो टाइपको चाहिँ हुन्छ है डल्ले च्याउ।
ठिकै
ल यहाँ ऊमा पनि
हातमा राख्नु त्यो के चाहिँ के हो र?
यो त किरा रहेछ, किरा म किरा पो दिइरह्यो अरे।
कस्तो किरा हो?
ऊ त्यहाँ मेरो साथी जिब्री साग खोज्दा खोज्दा पर पुगिसक्यो। केटाहरू उता छ, मेरो भाइले जिब्री खोइ देखाइदेऊ त।
जिब्री साग यस्तो हो,
हो यही हो, यसको आज भेराइटी बनाएर बेलुका दामी हुन्छ। अरू होइन मलाई छोडेर अगाडि बढिसकेको छन् होइन, अगाडि बढिसकेको छन्। म पनि छिटो छिटो दौडिँदै जाँदैछु, केटाहरूलाई भेट्नै पऱ्यो। जङ्गलमा फेरि निशा लाग्यो भने बर्बाद होइन, भेट्न सकिएन भने गाह्रो हुन्छ साथीलाई, त्यही भएर छुट्नु हुँदैन। म दौडेर जाँदैछु है, म भेट्दैछु साथीहरूलाई। यहाँ रहेछ हाम्रो केटाहरू, यहाँ चाहिँ मैले भेटिसकेँ। मेरो भाइले जिब्री सागको लागि यस्तो स्ट्रगल गर्नुपर्छ। अनि कहाँ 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 कङ्गार रहेछ, खै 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 ओ my God, हो यहाँनिर छ।
यसरी बिस्तारै यसरी बिस्तारै निकाल्नुपर्छ यसलाई। यता पनि छ यी सट्ट। अब यसलाई टिप्दै जाने हो बिस्तारै बिस्तारै तरिकाले।
ओ my God, यसलाई भल अब्बर दामी भुटन थप्प तेलमा भिजाएर व्यवस्था हुन्छ भुटन बब्बाल।
अब यसरी टिप्दै टिप्दै जाने हो, भरे यसको व्यवस्था हुन्छ। भुटन
अबल खाने जिब्री सागको पनि हामीले यहाँ भेटेर टिपी पनि सक्यौँ। अघि पनि मैले अगाडि सुरुमा पनि अलिकति देखाएँ, यसलाई पनि अब टिपेर यो चाहिँ हाम्रो भएको जिब्री साग। मङ्की मङ्की बाँदरहरू है, त्यहाँ रुखमा जम्प हान्दैछ बाँदरहरू होइन, बाँदर र सुन्दरी। ल हामी फेरि पनि यो बाटो छोडेर यता उकालो लाग्यौँ। एकदम के भन्नु, एकदम गर्मी छ, थाहा छ नि हजुरहरूलाई है। अब बाहिर हाम्रो अब घरतिर अब त यत्रो गर्मी छ भनेपछि अब जङ्गलमा कति गर्मी होला भा। हावा छिर्ने कहीँ ठाउँै छैन होइन, हावा छिर्ने ठाउँै छैन। र पनि हामी बिहानदेखिको क्यालोरी बर्न आउट गर्नुको लागि चाहिँ हिँडेकै हिँडेको छौँ। अनि त्यसमा पड्के च्याउ हन्टिङ हुँदैछ, पड्के च्याउ हन्टिङ हुँदैछ। अनि जिब्री साग, लट्टे साग त होइन, लट्टे साग होइन, निङ्ग्रोहरू पनि खोजिँदैछ है। हामी माथि अघि बढ्दैछौँ। ल हामी आमा जङ्गलै जङ्गल हिँडेको छ, हिँडेको छ। मेरो पछाडि मेरो भाइ छ, अगाडि अगाडि केटाहरू छ। कहाँ छ कहाँ छ नि अब यो कहाँ हो कहाँ। आयामाका खडाहरूले पनि घोचिरहेछ। हाम्रो जङ्गल सफर हाम्रो जारी नै छ। ठ्याक्कै आइपुग्यो खोलामा, खोला पनि छ कि क्या हो बाटो। ल फेरि अर्को बाटो भेट्यौँ हामीले यहाँ पछाडिपट्टि हो नि त। हामी यहाँ त अगाडिपट्टि जाँदैछौँ। निङ्ग्रोको झोला, निङ्ग्रोको झोला छ हामीसँग, भोको गएछौँ हामी। 3 घन्टा लगभग हामी हिँडेको 3-4 घन्टा भइसक्यो, अझै हिँडेको हिँडेको छौँ। गर्मी छ पाहाडमा यस्तै। यो त हामी कहाँ डाँडामा यस्तो भयो त। रुखो फेरि त हाम्रो उयोभन्दा माथि छ त। घामको छायालाई फेरि पनि घामको प्रकाश छेलिएको ठाउँमा पुरै एकदम शीतल शीतल ठाउँमा आएका छौँ। आएका छौँ भन्दा पनि आइपुग्यौँ ठ्याक्कै होइन। यहाँ चाहिँ एकदम घाम प्रकाशै छैन, चिसो। यहाँ जमिनमा होइन पानीको बेग पानी परेर चिसो भइरहेछ।
यहाँ हेर त, टिप्यो भने त एक छाक हुन्छ पो त यो।
केटाहरू छ यहाँ अगाडि।
हेर न यो जिब्री साग
एक छाकै हुन्छ जिब्री साग, सानो सानो टिप्दैछ जिब्री साग
सानो छ त यो। ए बुरुरु छ यार।
होइन। क्यालोरी बर्न आउट भइरहेछ पुरै, क्यालोरी चाहिँ पुरै घटिरहेछ, पसिनाको रूपमा निस्किरहेछ होइन पुरै। आज एकदम बवाल हुन्छ भोलि, झप्पै आज चाहिँ गलेर निन्द्रा पनि बब्बाल लाग्छ, केही हुँदैन।
जाउँ सोनामा यताबाट जाउँ।
स्वास्थ्यको लागि पनि राम्रो होइन। म फेरि पनि भन्दैछु होइन, हप्तामा एक दिन भयो भने जङ्गल सफर चाहिँ गर्नुपर्छ होइन त मेरो साथी। हप्तामा कति दिन? कति दिन?
हप्तामा 3 दिन।
3 दिन। म चाहिँ सक्दिनँ 3 दिन चाहिँ, मेरो साथी चाहिँ हप्तामा 3 दिन यसरी डाइट खाँदै पानी खाँदै, डाइट खाँदैछ च्याप्पै डाइट खाने, जङ्गल सफर गर्ने। ल हामीले जङ्गलमा दाउरा
अनि दुईवटा ढलेको रहेछ त एकैचोटि।
पनि भेटिसक्यौँ होइन। तपाईँहरूलाई दाउरा चाहिन्छ भने यहाँ लिन आउँदा हुन्छ। दामी यहाँ ढलेको छ रुख, सुकेको रुख छ। दाउरा चाहिन्छ भने आउनु होला है। आइया वाह, कत्रो ठुलो रुख छ। ल यहाँ पानी पनि रहेछ। My God. ल आइया, दाउरा चाहिन्छ भने आउनु है, यहाँ हामीले छोडिदिइरहेको छौँ, आएर लानु होला को कोलाई चाहिन्छ है दाउरा। आज जङ्गल आउँदा है बाफ रे बाफ, रुखहरू हेरेको कति रहेछ रहेछ लडेको होइन, लडेको ओरेको, अनि हावापानीले ढालेको, कतिपय मान्छेले लगी पनि सकेको रहेछ होइन, लगी पनि सकेको रहेछ। अनि कतिपय चाहिँ धेर भएर होइन आधी मात्रै लगेर छोडिराखेका रहेछन् होइन। सुकेको दाउराहरू चाहिन्छ भने हजुरलाई को कोलाई चाहिन्छ यहाँ आएर लाँदा हुन्छ है। यो कहाँ भन्नुहुन्छ भने अब हाम्रै यतैको जङ्गल हो होइन, आएर लाने चाहिन्छ भने घरमा राम्रो होइन। साग हन्टिङ हुँदैछ। बा कस्तो हरियाली छ हेर्नु न, हरियाली छ। हाम्रो केटाहरूले टिप्दैछ, साग टिप्दैछ होइन। दिनको होइन 4 बजिसकेको छ। हाम्रो यात्रा जारी नै छ। कसै कसैले अब हिँड्न बिहानदेखि हिँडाइ भएर लौरो सौरो पक्रेर टेकाइ पनि हुँदैछ होइन है, लौरो टेकाइ हुँदैछ। हाम्रो याद छ, यात्रा जारी छ, हामी गइरहेको छौँ, गएको गइ छौँ, हिँडिरहेको छौँ। बबाल बबाल छ। जङ्गलको चारैतिर घुमिरहेको छौँ। आज रमाइलो रमाइलो पनि भइरहेछ। अनि क्यालोरी बर्नआउट पनि हुँदैछ होइन। एकदम स्वास्थ्यको लागि पनि राम्रो, पसिना बगाउनु स्वास्थ्यको लागि धेरै राम्रो हो होइन। अब कति घरमा बसिराख्नु, कति घुमिराख्नु बाहिर फेर, अब यसो कहिलेकाहीँ जङ्गल सफर गरौँ भनेर आउनुपर्छ, हिँड्नुपर्छ भनेर मैले अघि सुरुमा पनि भनिहालेको छु। त्यही भएर हामी हिँड्नुपर्छ, क्यालोरी बर्नआउट गर्नुपर्छ। यति गऱ्यौँ भने हामी के भन्नु, अब हामी जिमसिम पनि जानु पर्दैन, मर्निङ वाक पनि गर्नु पर्दैन। साधारणतया हप्तामा एक दिन मात्रै आयौँ भने पनि हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। अब मर्निङ वाक गर्नु भनेको आफ्नो स्वभाव हो, गर्नु नगर्नु होइन, बिहान उठेर। तर यो चाहिँ एकचोटि चाहिँ हप्तामा एकचोटि यसो जङ्गल सफर गर्नैपर्छ है। हामी भित्रपट्टि आइसक्यौँ, एकदम शीतल। ओ यतापट्टि यहाँ उज्यालो घाम लागिरहेछ, यतापट्टि घाम छैन होइन, दामी छ। हिँड्नु। निग्रो काट्ने हाम्रो हतियार। बिहानदेखि मेरो यस्तो भएको छ। यो नै उकिन्छ होला यो मेरो तल पाइकाला गयो। ल बिउ खाँदै कुद्दै जङ्गल सफर गर्नु चाहिँ गरिरहेको छ, के गरेको केटाले मलाई त्यो चाहिँ थाहा छैन। यस्तो असिन पसिन भइरहेछ। वाह।
मार्न।
Oh my God. जिन्दगी एक सफर सुहाना होइन हाम्रो भन्दै हाम्रो यात्रा जारी छ होइन। केटाहरू पनि अगाडि जाँदैछन्। भर्खर गएछौँ हामी बिहानदेखिको। कसम होला खुट्टाको
काँधमा जिब्रो टाई लगाइरहेको छु।
गेडी नै फुस्केला जस्तो भइरहेछ। केटाहरू यहाँ छ। अहिले गर्मी भएछ होइन, गर्मीले हम्केर। ए वनको पङ्खा भनेको यस्तै हो होइन, एसी। एसी हाम्रोतिर पनि अलिअलि फ्यालिदिनु न यसो हल्लाएर। बा ए लु आम्मा, जिउ चिसो भयो त आम्मा। सर साथीलाई कतिको चिसो लागिरहेछ है दाइ? गमकाइले बढिया लागिरहेछ चिसो।
बढिया बढिया
बाफ्रे, ब्ल्याङ्केट ओढ्छ अब दिपा भाइले। हामीले जङ्गलमा वन मान्छे भेटिसकेको छौँ होइन, वन मान्छेले सुसेल्दैछ। अम्मो। ए हाम्रो दाइ पो हुनुहुँदो रहेछ त्यहाँदेखि वन मान्छे भनेको।
कान्छी फेरि पन आऊ है यही चौतारीमा।
अहिलेको सुसेलीको यो भाका चाहिँ यस्तो अरे दाइले। पछि मच्छरले पनि खेद्दो लाउने रहेछ यार जङ्गलमा यार। मेन चाहिँ मच्छरबाट चाहिँ ओभर बच्नुपर्ने रहेछ, एकदम एकदम मच्छरबाट बच्नुपर्छ। यसो मट्टीतेल सट्टीतेल जङ्गल आउँदाखेरि चाहिँ दलेर आउनु होला तपाईँहरू चाहिँ। हामीले चाहिँ आज दल्नु भुलेछौँ, मच्छरले खेदाइरहेको, आम्मा, डाँडोभरि टोकिरहेको छ मच्छरले है। अब यसलाई मच्छर चाहिँ के हुन्छ होला, यसलाई हेर्नु है, डल्लो हुँदो रहेछ गोल जस्तै। ओइ यो चाहिँ जङ्गली किरा रहेछ, पुरा गोल जस्तो हुने रहेछ। मान्छेले टेकेर यहाँ बाटोको बिचमा छ, बाटोको बिचमा छ होइन। यसलाई यता साइड लगाइदिउँ, नाम मर्छ फेरि। ए केटाहरूबाट छुटेर होइन, गाडी गाडी खोज्दैछु, कता छ केटाहरू? पुरै जङ्गलको गाडी गाडी हामी खोज्ने क्रम जारी छ। कता हो केटाहरू? हल्कामा छुटेको अवस्था, सर्टकट बाटो पक्रेर जाउँ भनेको केटाहरूलाई भेट्न होइन। कता छ केटाहरू? सेट। दिपाल भाइ, ऊ त्यहाँनिर के को फल रहेछ त्यो हेर्नु है। यहाँ के को फल हो, यहाँ फलिरहेको जङ्गली फल होला, बाँदरले खानेकुरा होला। त्यो फलको नाम चाहिँ थाहा छैन। फलिरहेछ, रातो फलिरहेछ, पाकेर रातो भइरहेको रहेछ। ल केटाहरू, जङ्गल सफर गर्दाखेरि चाहिँ एकदम साथीको करिब करिब भएर हिँड्नुपर्ने रहेछ होइन। एकजना साथी मैले भेटिसकेँ, अगाडि हुनुहुन्छ होइन। अब अझ तिनजना साथी चाहिँ मेरो छुटिसकेको छ होइन। जङ्गलको भित्रै भित्रै बाटोबाट, जङ्गलको भित्री बाटोबाट हिँडिरहेको छु। पुरै गाडी नै गाडी छ होइन। बाफ्रे, कता हो यस्तो बाटो? मेरो साथी टक्क भित्रभित्रै घुम्ने भनेको कता कता पऱ्यो पऱ्यो केटा। Oh my God. सुन्दैछ मेरो साथीहरू अगाडि। दिपाल भाइ, दिपाल, दिपाल यहाँ छ मेरो अगाडि। सँगै हिँडेन भने चाहिँ हराइन्छ होइन, त्यही भएर सँगसँगै हिँड्ने है, सँगसँगै है। यता छ मैले फेरि हेर्नु न, हाफ लुगा लगाएर आएको, सर्ट फुल लुगा लगाएर आउनुपर्ने रहेछ। मच्छरले टोकेर पोलेर बहुत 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 गाह्रो भइरहेछ होइन।
गाडीहरू है, यस्तो नै छ। हाम्रो ग्रुप फेरि पनि एकीकृत भइसकेको छ। हाम्रो केटाहरू अगाडि जाँदैछ होइन, म पछाडि पछाडि जाँदैछु। अघि हराएको थियो केटाहरू, अहिले भेटिसक्यो अगाडि बाटोमा। जङ्गल त कता कता बाटो एउटै जस्तो देखिन्छ, निसा पनि लाग्ने रहेछ होइन। पसिनाले सबै भिजिरहेछ, ओठबाट चिप्लिएर बगिरहेछ पसिना बब्बाल है। अघि पर पर देख्नुहुन्छ रातो लुगा लगाउने, कालो लुगा लगाउने हाम्रो केटाहरू। हामी अझै अघि बढिरहेछौँ। अझै तपाईँको 1-2 घन्टा हामी सफर गर्छौँ अनि फर्किन्छौँ होला त्यस पछाडि। अहिले तपाईँको कति 4:30 अनि 4:30 जति बजिसक्यो। निङ्ग्रो पनि झोलाभरि भइसक्यो होइन। आज निङ्ग्रोको सुकुटी हुन्छ, सुकुटी बनाएर खाने है त। तपाईँहरूलाई पनि हामी घुमेको, म लगायत मेरो साथीहरू सम्पूर्ण घुमेको चिजहरू देखाउँदैछु। जङ्गल सफरको यात्राहरू देखाउँदैछु है त। ओके, हाम्रो यात्रा जारी छ। गिटी बालुवा पनि छ त जङ्गलमा होइन? के को? गिटी बालुवा, जङ्गलमा गिटी बालुवा पनि रहेछ टन्नै। डान्स। यो हो नि त डान्स जङ्गलमा, जङ्गलमा मङ्गल। ए, यो चाहिँ इन्टरटेनमेन्ट केटाहरूको लागि। यो कसको ब्याग हो यो जङ्गलमा छोडेको? यो घर फिर्ता लगिहाल्नु त यो ब्याग। यो कसको ब्याग फालेको यो बाटो लगिहाल्नु घर फिर्ता। थारा भाइका थारा जङ्गल सफर यहीँ रोकिन्छ होला सायद, मेबी होइन। लगभग 5:30 बजिसकेको छ। अनि हामी अब लगभग सबैजना भेला भएर, अहिले म एक्लै छु यहाँनिर जङ्गलको बिचमा। अब हामी सबैजना एक ठाउँ भेला भएर फर्किन्छौँ होला। लगभग कति 5 बजिसक्यो जस्तै सोचिरहेको छौँ। अब केटाहरूले बस्ने भन्यो भने अब बस्न पनि सकिन्छ, अनि अब फर्किने भयो भने फर्किहाल्यौँ है। यस्तै छ, पसिनाले रम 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 भइरहेछ है। बाफ्रे, यहाँ मेरो भेस्टै भिजिसक्यो पसिनाले। हामीले यो जङ्गली फुल पनि भेटेका छौँ होइन। यो कुन फुल हो थाहा भएन, जङ्गलमा फुलेको फुल रहेछ है। यस्तो हुँदो रहेछ जङ्गलमा फुल्ने फुल। जङ्गलमा फुल्ने फुल कति राम्रो फुलिरहेछ है। जङ्गली फुल है यो चाहिँ। सानो मैले भिडियो बनाइदिएको हजुरहरूको लागि। जङ्गलमा फुल्ने फुल यस्तो हुँदो रहेछ, सानो जेठ महिना फुलिरहेछ है। यसमा पानी पनि पर्ला जस्तो छ होइन, पर्ला जस्तो छ। पानी पऱ्यो भने बर्बाद।
कान्छी फेरि पन आऊ है यही चौतारीमा।
अहिलेको सुसेलीको यो भाका चाहिँ यस्तो अरे दाइले।